ल दाइ म हिँडेको ल दाइ, बाई बाई। आज म यसो गाउँतिर हिँडेको कुखुरा लिन होइन। कस्तो दाइ चस्मा ल्याउनु न चस्मा दाइ। यो चाहिँ मेरो होटल, चाहिँ बाइक यो यहाँ हुन्छ। यो टालो सरसफाइ भन्ने कुरा त्यस्तै हो, जति सरसफाइ गरे पनि यो बाइक चम्किने होइन। यो होइन यार, अर्को हो, यो होइन, यो होइन, यो दाइको हो क्या?
यो भने भाउजू।
होइन यार दाइको हो त्यो, दाइको अलि राम्रो वाला चस्मा हुन्छ, मेरो 150 को हो, खालि धुलो रोक्नलाई मात्रै हो मेरो त। चस्मा लगाएर जान्छु अहिले म चस्मा। भिडियो भइरहेको छ कि छैन भन्ने के भन्नु। ल धन्यवाद, ल बाई गरिदेऊ न, बाई गरिदेऊ न। ल यो मेरो बाटो अलि अप्ठ्यारो हुन्छ क्या बाटो काट्न होइन, अप्ठ्यारो भन्दा पनि अब चोकमा अलि त्यस्तै हुन्छ, बाटै छोड्दैन नि यस्तो लागेको हुन्छन् आइसक्यो। त्योभन्दा यहाँबाट गयो सर्ट होइन। ल 200को तेल हाल्यो भने सकिन्छ, गाउँ पुगेर यहाँ आउन के हुन्छ। मैले तेल पनि हालिसकेँ होइन। अब म यहाँ लोटस गल्ली पुगेको छु अहिले। अब रवाना होते हम गाउँ के लिए। बिहान बिहान यतिको स्पिडमा हानेर त कामै हुँदैन, रोड पुरा खाली हुन्छ होइन। अब यतिको त हान्नै पर्यो। यस्तो गाईहरूले गर्दाखेरि चाहिँ मलाई यहाँ रोडमा चाहिँ गाईले गर्दा डर लाग्छ होइन। अनि गाउँको रोड बिचको रोड चाहिँ झन् यतिकोले गर्दा क्या कुकुर आयो आयो हुन्छ, जाडो त भोलि पनि अर्कै भइरह होला होइन। अब यहाँबाट चाहिँ मैले राइट जानुपर्ने हुन्छ मेरो गाउँको लागि होइन। जाडो यस्तो जाडो छ नि अब के भन्नु। अस्ति यार लाइसेन्स दिन गएको, अरे लाइसेन्स दिन भन्नु, लाइसेन्सको ट्रायल दिन गएको होइन। बाइक त ठिकै थियो यार, सिक्ने बेला चाहिँ राम्रै भयो, सिक्ने बेला चाहिँ राम्रै भयो होइन। मजाले सिकियो, आहा मजाले पास गरियो। मेरो साथी लिएर म गएको थिएँ। अनि सिक्दाखेरि चाहिँ त्यो बाइकमा अब आफ्नो बाइक त्यो सिकाउने चाहिँ अलिक अप्ठ्यारै हुन्छ नि त।
भएर अर्को त्यो कुन बाइक हो यार, एउटा बाइक है, राम्रो थियो तर सानो बाइक थियो, दामी थियो बाइक। अनि त्यो बाइक लिएर गयौँ होइन, सिक्यौँ भन्दा पनि अब त्यो एट हान्न एट पनि हानेर बसिराख्यौँ आधा एक घन्टासम्म त, आधा एक घन्टासम्म त एटै हानेर बस्यौँ होइन।
मलाई चिन्यो? म हरिबहादुर, तिम्रो हरिबहादुर।
अनि एट हानेर बस्दाखेरि चाहिँ अब डिटेल राम्रै गऱ्यौँ होइन। लास्टमा अन्तिममा गएर चाहिँ एट सेट हानेर त ब्रेक सेट नि त एट त मजाले कटाइयो होइन। तर त्यो उकालो आउँछ नि त्यहाँनिर चाहिँ मेरो चाहिँ गाडी बन्द भयो होइन। उसको चाहिँ उसले चाहिँ अब त्यो खुट्टा राख्ने ठाउँ हुन्छ नि त्यहाँ रोकेको ठाउँ होइन, अनि अर्को ओह्रालो पनि राख्नुपर्छ उकालो पनि राख्नुपर्छ नि। त्यो ओह्रालोनिर चाहिँ उसको उ भइदियो क्या, खुट्टा उचालेको उचाले भएको उकालोबाट उचालेको खुट्टा बाइकमै राखेन, अनि त्यतिकै तल पनि राख्नै पर्ने हो भनेर चाहिँ अनि त्यसले खुट्टै नपत्याएर चाहिँ गइदियो क्या होइन। यहाँ गाडी आउँछ नि यार, यहाँ त डरै लाग्छ बाहिर। बाटो पनि कस्तो छ अब यहाँको बाटो अलिकति ठिक छ भनौँ है, त्यति ठिक त छैन। यहाँ चाहिँ यो चाहिँ चौकी डाँडा हो होइन। योभन्दा माथि चाहिँ एउटा मलाई गाउँहरू चाहिँ थाहा छ होइन, तर यो गाउँ चाहिँ यो भन्ने थाहा छैन कि। यहाँ चाहिँ यो चौकी डाँडा हो, मालाकोठी आउँछ होइन, अनि खमौरा आउँछ। अनि खमौरा चाहिँ अस्ति त्यो मान्छे मारेको थियो नि शेरबहादुर चौधरी भन्ने दाइलाई, उहाँकै गाउँ हो त्यो, 10 नम्बर वडा होइन खमौरा। यो बाटो चाहिँ म खमौरा हुँदै जान्छु थाहा छ, तर खमौरा भने यहाँनिर भन्ने चाहिँ थाहा छैन क्या मलाई। रस्तै रस्तै भइसक्यो। यस्तो राम्रो लाग्छ मलाई यो रोड होइन, तर यो रोड सानो भयो क्या। अनि म चाहिँ के कुरा गर्छु भने लाइसेन्सको कुरा गर्छु होइन, सिक्यो। अब अर्को कुरा अब के कुरातिर जाउँ भनेपछि दिएको मलाई डर लाग्छ कि झ्याप्प थुप्पा आइदिन्छ नि यार, अनि मलाई त के भन्ने त्यो आउँछ। हेर न अब भौतिकै भनेकै होइन कि कुकुरदेखि डर लाग्छ मलाई। मलाई कति चाहिँ कुकुरहरूले अब यस्तो हुनु अब के गर्ने, उत्रेर हान्न पनि मिल्दैन, मान्छे होइन,
यसलाई पनि पछार्नु पर्यो।
मान्छे होइन अब उत्रेर हान्नलाई होइन। तर यहीँदेखि मलाई यस्तो रिस उठ्छ नि अब के भन्ने। अरे जाडो छ, जाडो। अब त घाम लागिसक्यो, त्यही पनि बिहान निस्किँदाखेरि चाहिँ सिधै जाडो, यस्तो जाडो लागेको थियो अब के भन्ने। यो बाइकमा त मेरो राम्रै हात बस्छ नि, मजाले आफ्नै बाइक चलाइरहेको हुन्छु नि त, मजाले मस्त हात। अरूको बाइक हातमा पर्ने बित्तिकै ऊ के थाहै हुँदैन। अब त मेरै बाइक बन्द हुन्छ होइन ठाउँ ठाउँमा, दाइको हातले हिँड्ने हुँदैन, मामाको हातले हिँड्ने हुँदैन, मेरो हातले पनि कसरी हुन्छ हुन्छ, तर चलिरहेको बेलामा चाहिँ हुँदैन। अब स्टार्ट गर्ने बित्तिकै अलि अगाडि पुऱ्याउने बित्तिकै या फेरि स्पिड कम हुने बित्तिकै चाहिँ बन्द हुन्छ। यो रोडीहरूले अस्ति मलाई लडाएको थियो, हात स्टार्ट हाल्यो। टाइप टाइपको खालको के भन्ने। यत्रो दिन म यहाँ हिँडेँ यार, एक दिन पनि राम्रो केटी भेट्दा आएन।
बाटोमा हेर्छ आहा, यतातिर त मेरो घरमा पनि आउँछ यो सनसेट चाहिँ, मेरो घरमा पनि घरतिर पनि आउँछ होइन। तर अब घरतिर बिहानैको भनेको बिहानैको हो, बिहानै कहिले घरमा उठ्न पाएन। यो चाहिँ मन्दिर हो। यता त्यो चाहिँ छोड्दो छोड्दै छोड्दैनन् भनेको यहाँको मान्छेहरू। यो यहाँ अझ मैले एक दिन चाहिँ कस्तो पनि भेटेको छु भने, जस्तै म यहाँबाट गएँ नि, अब त्यहाँ चाहिँ केटाहरू हुन्छन् क्या बाटोमा हिँडेर होइन, चार पाँचजना यत्तिकै पुरा हुल बनाएर हिँडेर हुन्छन् छप्रीहरू अनि बाटै छोड्दैनन् क्या। के मान्छे जति किचिकिच गरे पनि छोड्दैन, आफूले चाहिँ बाटो बनाएर चाहिँ गइरहेको हुन्छ। त्यस्तो पनि अवस्था आएको छ। त्यो चाहिँ अहिले त बिहान भयो होइन, दिउँसो 12 बजीतिर जहिले म उकालिन जान्छु नि, अनि त्यति बेला चाहिँ फर्किँदाखेरि चाहिँ 1-2 बजिहाल्छ। अनि त्यति बेलाको हुलमा चाहिँ हुन्छ कि। अब एक दिन यसो उहाँ जाने प्लान छ हाम्रो केटाहरू चाहिँ, त्यो हाम्रो कैलालीमा चाहिँ गर्भा दरबार भन्ने ठाउँ छ क्या, गर्भा दरबार जाने भन्ने प्लान छ। अब कहिले भन्छ केटाहरूले, कहिले भन्छ। चाचाहरू सुत्नुभएको छ यता बाटोमा, यहाँबाट स्पिड आएर के काम, कामै छैन स्पिड आएर। स्पिड आयो भने त आफ्नै यहाँनिर बाटो पनि हुन फेरि। यहाँबाट यतापट्टि गयो, राइट लेफ्ट साइडतिर गयो भने म मेरो घर पुग्ने बाटोमा हुन्छ होइन। तर उता अझै पछिको बाटो हुन्छ, यो अलि माथि चाहिँ मन्दिर छ, अलिक चाहिँ नराम्रो छैन, ठिकै छ। अनि त्यहीँबाट
हिमाल भाइ म एक्लै भाइ,
त्यस आयो त्यस्तो हो।
यतापट्टि हिमाल कस्तो राम्रो।
यहाँनिर एउटा पुल आउँछ, आयो। यो मेरो अब यिनीहरू कतापट्टि पर्ने गाइजहरू यहाँ साथी ठिक छ, पनि हेर्नुपर्छ, हामी पनि हेरेकै हो कहिलेकाहीँ। हामी पनि कन्ठा अहिले साँच्चीकै उ गर्न गइरहेको छ र भला गर्ने होइन नि त होइन। अब म त खालि भिडियो बनाउनु भने यसो घर जाँदाखेरि भ्यू राम्रो आउँछ बिहानतिर होइन, अवस्था बाहिर गएर आइन्छ भन्ने टाइपको हो त। म माथि नै जान्छु अरू केही हुन्छ मलाई। कुकुरदेखि मलाई के डर लाग्दैन, बरु मान्छेदेखि डर लाग्दैन मलाई। चारजना लड्न आउनु होइन, कुकुर भनेपछि त्यो कुकुरले आएर यार मलाई दिमाग खराब गर्छ क्या। अगाडि अलिकति चक्की छ, हेरिरह होला नि सबै, पछाडि ढाला राखेको छ, अगाडि क्यामेरा छ, के गर्न होला के भ्लग बनाएर होला भन्दा भ्लग त अब त्यस्तै हो। हो स्पिड चाहिँ कम कमै गर्नुपर्छ, दाइले पनि त्यही भन्नुभएको छ नि अस्ति।
यार मेरो यो चाहिँ यसको ट्राइपोड हो होइन, मैले गोप्रोको लागि किनेको खासमा। अहिले गोप्रो नभएर म आफ्नै आइफोनले चाहिँ बनाइरहेको छु होइन भिडियो चाहिँ ल होइन। अनि यो भिडियो चाहिँ आफ्नै आइफोनले बनाइरहेको छु। अनि त्यो अर्डर गर्दाखेरि कस्तो एक्सटेन्सन नपठाइदिएको यस्तो लाग्यो हुन्छ नि, त्यो लम्बा गर्नेवाला, त्यो अलिकति उता देखाउनेवाला हुन्छ नि, त्यो चाहिँ नपठाइदिएको क्या, त्यो नआउँदो रहेछ। त्यसमा खोइ अलग किन्नुपर्छ के गर्नुपर्छ। अनि त्यो किन्नुपर्ने अब मैले त्यो किन्यो भने चाहिँ अनि मैले ठ्याक्क यसलाई चाहिँ अलि अगाडि गर्नुपर्छ क्या मोबाइललाई, ठ्याक्कै अगाडि गऱ्यो भने अनि मैले चाहिँ भिडियो चाहिँ के भइरहेछ भइरहेको कि छैन भनेर हेर्न पाउँछु नि त। अहिले हुन त अहिले पनि देखिरहेको छु मैले ठ्याक्क गोप्रोलाई, अरे गोप्रोलाई भन्छु के हो, ट्राइपोडलाई उल्टा गरेर चाहिँ यसमा एट्याच गरिरहेको छु कि खुट्टामा छैन एट्याच, खुट्टामा छ एट्याच। अनि ए मैले नमस्तेमा फोन गर्नु भनेको थिएँ, दाइले फेरि यहाँ गरिदिएन, फोन गर्नु परेन। नमस्तेमा फोन त गर्नु भने मोबाइल ल्यायो कि नै यहाँ छैन मोबाइल। मसँग एउटा सानो मोबाइल छ क्या फोन गर्नुको लागि। अनि यहाँबाट माथि गए पनि हुन्छ, म पछि देखाउँदै गर्छु यो भिडियोमा चाहिँ। अब एक पछि अब एक दुई दिनपछि आयो भनेपछि या आजै पनि आयो भनेपछि म भिडियो त बनाइहाल्छु, केही छैन। अब यसले मलाई उता धुलो खुवाउने भयो यार।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई त म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। त्यसो गरेर कसो होला?
एकदम राम्रो हुन्छ त, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
खोइ दाइ।
छन् क्या सबै, म पनि त्यही खेल्छु, सबै ठिक छ है। दाइले राम्रो गर्नुभएको रहेछ, ल धन्यवाद छ। यति हल्लिरहेको छु म कति बेला चाहिँ यो मेरो यो मोबाइल चाहिँ खस्छ क्या, ल खस्नु त राम्रोसँग खसिरहेको छ, मलाई थाहा थियो यस्तो हुन्छ भनेर बाटो, त्यही पनि हेर न अब बाटो हो कि बनाएको कहिले बन्ने हो कहिले बन्ने हो। म जन्मिएको बेलामा बनिरहेको थियो, बनिरहेको थियो कि थिएन होला, यति बेला त थिएन तर मैले जबदेखि अत्तरिया होइन अत्तरिया कहिले अत्तरिया आउँछ मैले रोड देखेँ नि त्यति बेलादेखि बनिरहेको हो, भइसक्यो होला 10-15 वर्षभन्दा माथि नै भइसक्यो होला, जन्मेकै 10 वर्ष भइसक्यो होइन। अनि त्यति बेलादेखि अहिलेसम्म पिच हुन नसकेको बाटो भने यही हो यार। चस्मा के तेल लगाएको थियो के लगाएको थियो यार, देखिने कस्तो अर्कै खाल्टाखुल्टी के देखिने ला। आकाशले मुस्केर आयो जोबन गीत आयो गाउने यार। यस्ताहरू कहाँ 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 पुग्छन् भ्लग बनाउँदै। अब हाम्रो त्यस्तो टाइमै हुँदैन, कुखुरा दिनु जाने बेला बनायो। कुखुराको टोकरी पनि छ पछाडि ट्याक्क, त्यो देखिसक्नु भयो होला। मैले कहिल्यै पनि मैले बाइक त धेरै चलाएँ होइन, आफ्नो बाइक पनि, तर बाइक कहिले पनि यसरी चलाउनु जानेन यार, यसरी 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 समातेर क्या। म्याक्सिमम् मान्छेले त चलाउँछ, कहिल्यै जानिनँ यार यसरी चलाउनु यार। छब्री स्टाइलमा बाइक चलाउँछ, तर म छब्री चाहिँ हिँड्दैन।
मैले अट्काएको होइन, आफै अट्किया हो होइन। यहाँभन्दा अगाडि फेरि रोड बाबासी छ के, काटा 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 गर्छ यार। अगाडिको रोड त्यस्तो हो। अब यहाँ स्पिड आएर यहाँ गयो भने त्यहाँ छिट्यो भनेपछि जान्ने भयो। यहाँनिरसम्म बिल हुन्छ बाटो, यहाँसम्म भित्रसम्म गरिदिया भयो के भने यति यति यो खालि यो कति 100 मिटर पनि 100 मिटर होला ल होइन, कति छ मलाई थाहा भएन, 100 मिटर होला बढीमा कममा पनि यति छ। यतिसम्म गरिदिए त भइहाल्थ्यो नि यार होइन। यहाँबाट मैले लेफ्ट जानुपर्ने, लेफ्ट। यहाँ चाहिँ एउटा कुकुर होइन, मलाई कुकुरैदेखि डर लाग्छ, डर लाग्छ कता जाने भन्ने थाहा हुँदैन नि त, बिचैमा बस्या हुन्छ यार। अस्ति के भयो, म ठ्याक्क साइडमै गइरहेको थिएँ, कुकुर बिचमा थियो, यहाँनिरै हो जाने बाटो, मैले भर्खर मोड्नु है अब त्यहाँबाट होइन। अनि त्यो कुकुर कालो कुकुर थियो होइन, अनि यस्तो यस्तो हुन्छ के गर्ने, अनि मैले यस्तो रोकेँ, मतलब के बिस्तारै बिस्तारै भएँ
हेरौँला तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
है। पनि त्यो कुकुर आफै भनेको के, अब ऊ कुकुर पनि झुक्कियो झुक्किन्छ, म त्यस्तो अब उ गरेर भन्छ, म जस्तो झुक्कियो पनि त्यसरी त्यो यत्रो जान्छ, मेरै अगाडि आएर सिधा टायरको तल क्या त्यो चाहिँ थियो होइन। अनि रोक्छन् कि भनेर म बिस्तारै नै गएको थिएँ, रोकेन। अनि मान्छेहरू गएको म गइहालेँ, गइहाल्ने यहाँ त फेरि गाउँतिर त फेरि के हुन्छ है, कुकुर मारिस् टाइपको हुन्छ नि त। ए मेरो कुकुर त मारिस् लकेट ती कुकुर टाइपको हुन्छ नि त। अनि एकचोटि मेरो घरको तल्लिएर पनि त्यस्तै भएको थियो, पछि अब मलाई नचिनेर रहेछ क्या, नचिनेर नि त कति अनि चिनेर आएको थिएँ। अब धेरै बोल्या भए म पनि बोल्थेँ होला। मैले ज्यान ज्यान तोड्या होइन क्यारे, आफ्नो कुकुरलाई त बचाएर घरतिर राख्नु पऱ्यो नि त। हाम्रो गाउँमा तिनवटा हो कि कतिवटा, तिनवटा छ, दुईवटा घर छ, एउटा चाहिँ फेरि पसलमा छ पसलिया, अनि तिनवटा कुकुर छ क्या त्यहाँ पनि। अनि त्यो तिनटै कुकुरको अहिलेसम्म केही त्यस्तो भएको छैन क्या रोडमा। रोडमा जानै दिएको छैन, जान्छ तर अब त्यसरी छाडा छाडा छैन कि। झन् यहाँ घरको त झन् अब घरमा म देखाइदिइरहेको होइन, घरको त झन् सिधा के भन्छ वरपर बाउन्ड्री छ नि त, बाउन्ड्रीभन्दा बाहिर आउनै पाउँदैन क्या, त्यस्तो छ। अब यहाँको यस्ता हुन्छ स्वाट्ट आइदिन्छ क्या, स्वाट्ट हेर्ने होइनन् क्या यताउता। त्यो कुकुरहरूलाई पनि सिकाउनु पर्ने छ। अब यहाँनिर चाहिँ यो चाहिँ मेरो मामा घर जाने बाटो हो, यता लेफ्ट साइड राइट साइडतिर त्यहाँ परतिर होला मामा घर। मामा घर अब कुखुरा दिन आएको बेलामा के जाने, पछि बिहानमा गइहालिन्छ। कुखुरा कति अर्डर छ यार हो, मैले मोबाइलमा फोटो खिचेको छु, फेरि अफ गर्नुपर्ने हो मोबाइल। त्यही भएर दुईवटा टचवाला मोबाइल जरुरी छ कि, कुनै मात्र भएर हुँदैन। त्यो बनाउने कि त्यसमा त्यो हेर्ने यार, मलाई याद छ त, त्यही पनि भुल्यो भने पछि हेर्नु पर्ला। 7वटा भाले हो, 3वटा पछि हो, 2टा भाले चाहिँ मैले अलग्गै अर्डर ल्याएको पलाला दाइलाई होइन, पलाला दाइ हुनुहुन्छ हाम्रो काठमाडौँ पवन दुधवाला दाइ, पवन दुधवाला, पवन दुध यातायातको चाहिँ ग्राउन्ड स्टाफ हुनुहुन्छ उहाँ चाहिँ होइन। दाइ राम्रै हुनुहुन्छ। म मेरो साथीहरू पठाउँदाखेरि कहिलेकाहीँ काठमाडौँ जाने गाडीको लागि खोज्दैन, कुरा गर्दैन, त्यही दाइलाई नै भनेर आउँछ कि दाइ पठाइदिनु खाना खानु आएर लगिरहेको हुन्छ अब टिकाएर लगिहाल्यो। तिमीलाई चाहिँ एउटा कुखुरा छ, यत्रो चिप्लिन्छ नि टायर यो के भन्ने, म त्यही भएर अनि एउटा चाहिँ यो मैले मोबाइल जहाँबाट लगेको हो त्यतातिर छ। 7 2 9वटा भाले, 3वटा पोथी, 12वटा। म मेरो घरको एकदम म नजिक पुगिसकेँ क्या, यतैतिर हो मेरो गाउँ। म जन्मेको भनेको यहीँ हो, म हुर्केको भनेको यहीँ हो। अब त ठुलो घुमेको उतातिर गइयो सानो छँदा 10 12 11 12 वर्षको हुँदाखेरि म यहीँ थिएँ, 12 वर्षको हुँदा। मेरो गाउँ मेरो भान्सा तलतिर रोप्नु पर्छ। त्यो हो मेरो गाउँ। माथि डाँडा काँडाहरू छन्, अब भिडियोमा त देखिरहेको कि छैन, मैले केही हेरेकै छैन क्या, देखिरहेको होला जस्तो लाग्छ अहिले। तातो खै के हो यार, धान कुटाइ सुटाइ छ भन्ने सुनेको थिएँ मैले घरमा। अस्ति 5-7 दिनदेखि म एक हप्ता भयो नआएको घर। गेट खोल्न पनि कोही आउँदैनन् गाइजहरू, के गर्ने, आफै खोल्नुपर्छ। मेरो दुइटा कुकुर आयो, एउटा कालु छ एउटा राखु छ। दुइटाको नाम एउटा डब्बु हो, एउटाको नाम चाहिँ कालु नै हो कि खै के हो यार। बाइक आउने बाटो राखेको छन् कि न त्यहाँ त। हेर न अब मैले कहाँबाट हाल्ने यार बाटो गाडी। छोराले बाइक ल्याएर आउँछ यहाँ कुखुरा लिन भन्ने पनि थाहा छैन यार, के गर्ने। ए मैले तेल कतिको हालेँ, 200 को हालेँ होइन। त्यो कहाँबाट आएर रहेछ यार। म चाहिँ अब कुखुरा छोप्न जान्छु। यो चाहिँ मेरो घर हो होइन। मम्बुवा खै हँ भान्जा म कति छन् म त्यो देखाउँछु। छोपेको चाहिँ सास फुल्छ छोप्दाखेरि, त्यो चाहिँ नदेखाउँला। यसमा एउटा सामान छ यार, यो राख्नु पर्यो। यो सामान राखौँ कहाँ भनेपछि कहाँ राखिदिउँ, यहाँनिर राखिदिन्छु। ल पछि आफै गरिहाल्छन्, म यहाँ भित्रसित्र कहीँ जान्न। अब डाइरेक्ट इसमें डाले हम चलेंगे फिर गुलरिया। कुखुरा त कति कुन कति छन् यहाँ छन्। अनि यो कुखुराहरू भयो, यो चाहिँ खोर भयो, एउटा खोर उता छ ठुलो खोर, एउटा होइन त्यो खासमा हुन त एउटै हो, त्यो चाहिँ दुईटामा डिभाइड भयो पुरा उतासम्म। यहाँ चाहिँ पोथी छन् ट्याक्क पारेर। योमा कति हाले आउने यार, के हो नि
ए 2 नम्बरको
अब यहीँ हो छोप्ने?
नै 1 नम्बरको त्यसमा
ए यताका हुन्, यहाँका खोइ?
यही त अन्डा होला है, त्यहीँमै छन्।
अँ ए अनि अहिले छोप्ने कतिका? एक नम्बर भने उता होइन, त्यहाँ छोप्नु पऱ्यो।
1 नम्बर त्यहाँ हो।
ल जाउँ छोपौँ। छोपौँ भन्दा नि पहिला म यहाँ देखाउँछु अनि छोपौँ, नत्र आज भिडियो बनाउनु ला भएर, नत्र आएर सिधा छोप्यो सिधा हिँडिहाल्थेँ।
15-20 मिनटमा यहाँबाट सिधा रिटर्न भइहाल्छ कि। कुखुरा पहिला धेरै थियो, यहाँ छोप्न सजिलो हुन्थ्यो, आज कम कम हुँदै गयो, अब छोप्न अलि अप्ठ्यारै हुने हो। यहाँ पनि छ नि, यहाँ त फुल छ नि यार आज। कस्तो ए सधैँ यति हुन्थ्यो, म त हेर्दै हेर्दैन थिएँ कहिले यार। फुल छन् कुखुरा। कति होला नि? 700 भन्दा पनि माथि छन् यार। ल ठिक छ, यहाँ एकछिन हामी कुस्ती खेल्छौँ, अनि कुस्ती खेलिसकेपछि चाहिँ म अनि निस्किन्छौँ। हेलमेट राखेर आएँ ल, एकछिनमा ट्याक्क पारेर फेरि म आउने नै छौँ भिडियोमा। अहिले सिद्धिया छैन भिडियो, ट्याक्क यहाँ राख्छु अहिले पहिला।